नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। देउवा विरुद्ध साझा उम्मेद्वार चयन गर्न पौडेल पक्षको चाक्सीबारीमा बैठक। युवा नेताहरूले दबाब दिएपछि रामचन्द्र र शशाङ्क पछि हट्ने संकेत। सिंह र कोइराला बीच सहमतिको प्रयास।
कांग्रेसमा महाधिवेशनको तयारी तीव्र। काठमाडौँ आउन थाले प्रतिनिधि। प्रविधिको प्रयोग नगरे मतदान र गणनामै एक महिना लाग्ने। सहमहामन्त्रीमा 2 दर्जन बढी दावेदार।
प्रधान न्यायाधीश राणामाथि महाभियोग लगाउन नेपाल बार नेपाल नेताको घर घरमा धाउँदै। एमाले अध्यक्ष ओली विपक्षीमा उभिएपछि कानुनविद निराश, संसदमा प्रस्ताव दर्ता नै नहुने।
ओमिक्रोन भेरिएन्टको जोखिम बढ्दै जाँदा बुस्टर डोजको माग बढ्दै बहुसंख्यक नागरिकले पाएनन् पहिलो मात्राकै खोप। झण्डै 1.5 करोड बाल बालिका उच्च जोखिममा।
कामका लागि विदेशिँदै गर्दा भारतीय नागरिकले कमाउँछन् नेपालमै लाखौं। कबाडीको व्यापारमा विदेशीको चाँदी कटाई, बाहिरिन्छ वर्षमै अर्बौं रकम।
रुसको सहयोगमा भारतले अत्याधुनिक हतियार AK-203 rifle उत्पादन गर्ने 5100 करोड भारतीय रुपैयाँको रक्षा सम्झौता। 6 घण्टा मात्रै दिल्लीमा बसे पुटिन।
र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले राखेप सदस्य सचिवलाई बुझायो 6 बुँदे ध्यानाकर्षण पत्र। अन्तर्राष्ट्रिय पदकधारीलाई पुरस्कार र सामाजिक सुरक्षाको माग।
नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबाट सभापतिको साझा उम्मेद्वार तय गर्न आज प्रकाशमान सिंहको निवास चाक्सीबारीमा यो समूह नजिकका केन्द्रीय सदस्यहरूबीचको छलफल सकिएको छ। छलफलले आजको भेला सकेसँगै भोलि 9 बजे फेरि पनि बैठक बस्ने जानकारी समेत गराएको छ। भेलामा सहभागी वरिष्ठ नेता पौडेलले आजै साझा उम्मेद्वार चयन गरेर मात्रै चाक्सीबारीबाट बाहिरिने दावी गरेका छन्। दिउँसो 1:30 बजे सुरु भएको भेलाले अहिलेसम्म सर्वसम्मत रूपमा अध्यक्षको उम्मेद्वार चयन भने गर्न सकेको छैन। भेलामा सहभागी कांग्रेसका नेता अर्जुन नरसिंह केसीले सभापतिका आकांक्षी नेताले त्याग गर्न नसके जिल्ला सभापति तथा प्रतिनिधिहरूले साझा उम्मेद्वार चयन गर्नुपर्ने धारणा राखेका छन्। अर्जुन नरसिंह केसी केन्द्रीय सदस्यले भेलामा वरिष्ठ नेता पौडेल, महामन्त्री शशाङ्क कोइराला, त्यसैगरी कोषाध्यक्ष सीतादेवी यादव, केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला, डाक्टर रामशरण महत, प्रकाशमान सिंह, डाक्टर मिनेन्द्र रिजाल, महेश आचार्य, धनराज गुरुङ लगायतका नेताहरू सहभागी भएको समेत बताएका छन्। भेलाका सहभागीले सभापतिमा साझा उम्मेद्वार चयन गर्न नसक्दा गलत कार्यकर्ता माझ गलत सन्देश गइरहेको समेत बताएका छन्। दिनभरि नै भेलामा सभापतिका आकांक्षी वरिष्ठ नेता पौडेल, प्रकाशमान सिंह र डाक्टर शशाङ्क कोइराला र डाक्टर शेखर कोइराला बीच छलफल भए पनि निष्कर्ष भने निस्कन सकेन। भेलामा नेता पौडेलले आफू बाहेक सभापतिका आकांक्षी 3 जनाले जसलाई समर्थन गर्छन् त्यसैमा आफ्नो समर्थन हुने समेत बताएका छन्। पौडेलले आज रातभर छलफल गरेर भए पनि साझा उम्मेद्वारको टुङ्गो लगाएर मात्र चाक्सीबारीबाट बाहिरिने बताएका छन्।
नेपाली कंग्रेसको साझा सभापति, विशेष गरेर पौडेल पक्षको साझा सभापति तय गर्ने उद्देश्यले बसेको पौडेल पक्षको नेताहरूको बैठक सकिएको छ र यससँगै हाम्रा संवाददाताले नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालासँग कुराकानी गर्नुभएको छ। सो कुराकानीको अंश अब हामी प्रस्तुत गर्दैछौँ।
प्राइम लाइभमा के छ अहिलेसम्मको प्रगति के हो डाक्टर साहब?
अहिलेसम्म हामी छलफल गर्दैछौँ कि एउटा कसलाई क्यान्डिडेट बनाउने भनेर।
हजुर,
लामो छलफल भयो, केन्द्रीय सदस्यहरूले सबैले आफ्नो आफ्नो राय सुझावहरू दिए। अब अन्ततिर छौँ, अब एउटा निर्णय गर्छौँ भन्ने लागेको छ मलाई।
कोही छाड्न तयार केही?
छाड्न अब जस्तो मैले नै भने कि तपाईँहरू मिलेर आउनुहुन्छ भने मलाई केही आपत्ति छैन भनेर मैले अब तिनजनामा छलफल भइरहेको छ।
तीनजना।
तिनजनामा रामचन्द्र पौडेल पनि लागिरहनु भएको छ।
रामचन्द्र पौडेलले के भन्नुभयो?
अब उहाँले भन्नुभयो म सिनियर मान्छे हो, म अहिलेसम्म मैले नै चलाएको थिएँ, यो अन्तिम पनि हो मेरो, म त 1-1.5 वर्षपछि छोडी पनि दिन्छु भनेर राम्रै कुरा गर्नुभयो।
हजुर, उहाँहरू दुईजनाको चाहिँ नि अलि मजबुत दाबी रह्यो
हो हो,
र सहमति बन्ला त अब
अब त बन्न सक्ने सम्भावना छ।
छ, सहमति गर्नै पर्ने बाध्यता छ होइन, गर्नै पर्यो, नभए त यसै पनि देउबा मजबुत देखिनु भएको छ, संयुक्त उम्मेदवार हुँदा नि होइन, त्यो गर्नै पर्यो।
एक छ छ हो
तर तपाईँले जतिसुकै भने नि त्यति सजिलो चाहिँ देखेन नि दुईजनाको बिचमा पनि सहमति जुट्न।
अब जुट्न सक्ने सम्भावना म देखिरहेको छु। अब हेरौँ, सहमति हुनैपर्छ, नत्र भए त बुझाइदिए हुन्छ।
कसरी डाक्टर साहब, कसले चाहिँ आफ्नो दाबी छाड्न तयार हुनुहोला दुईजना मध्ये?
अब त्यो त भन्न म सक्दिनँ।
अहिलेसम्म अलिकति नरम त्यो हुन्छ नि, शारीरिक हावभावदेखि लिएर त्यो जेस्टरदेखि लिएर त्यो हिसाबले
होइन, दुवैजना आफ्नो अडानमा छन्। अब हेरौँ कसले उ गर्छ।
डाक्टर साहबलाई चाहिँ नि कसले छाड्दै हुन्थ्यो भन्ने लागिरहेछ।
मलाई त्यस्तो छैन,
पहिला कोइराला परिवारको एकजना भन्ने थियो नि,
होइन त्यस्तो छैन, जोसुकै भए पनि हुन्छ, एकजना मात्रै उठ्नु पर्यो भन्ने मेरो भनाइ हो।
भनेको आजै सहमति जुट्छ अथवा केही समय हामीलाई चाहिँ नि कुर्नुपर्ने हुन्छ?
अब भर्सक आजै जुट्नुपर्ने, नत्र भए भोलि बिहानसम्म चाहिँ हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। अब अरू को कोसँग राय सुझाव सल्लाह लिनुपर्ने, जस्तो कि अहिले भर्खरै निर्वाचित यो के जिल्ला सभापतिहरू छन्, उनीहरूसँग पनि राय सुझाव सल्लाह लिने भन्ने केही व्यक्तिहरूले भने, त उनीहरूसँग पनि राय सुझाव सल्लाह लिनुपर्छ भन्ने छ।
हो,
अब हेरौँ, तर समय छैन हामीसँग, त्यसैले
तर कतिपयले चाहिँ भोटिङ गरौँ, पूर्व सभापतिहरू अहिलेका जिल्ला सभापतिहरू दुइटैको भन्ने कुराहरू, त्यो विकल्प चाहिँ कतिको उपयुक्त लाग्छ तपाईँलाई?
भोटिङको होइन, त्यो ठिक हुँदैन। त्यो एक त समय पनि छैन, छिटोभन्दा छिटो हामीले निर्णय गर्नुपर्छ। यो निर्णय आजभन्दा एक महिना पहिले नै हुनुपर्थ्यो, तर जे होस् अब अन्तमा निर्णय राम्रै हुन्छ भन्ने।
गाँठी समस्या चाहिँ कहाँनिर छ? प्रब्लम चाहिँ कहाँबाट क्रिएट भइरहेछ?
होइन, प्रब्लम के छ भने अब सबै लड्ने, कोही नछोड्ने, प्रब्लम नै त्यही हो।
तपाईँ दुईजनाले त पोखराबाट
तपाईँहरूले त छाड्नुभयो नि।
मैले त छाडेँ।
यति बेला नेपाली कांग्रेस 14औं महाधिवेशन केन्द्रित भएको छ र महाधिवेशनमा सभापतिको आकांक्षीहरू बढ्ने क्रम रहिरहँदा पौडेल पक्ष आज दिनभरि नै चाक्सीबारीमा एकजुट रह्यो, छलफल गरिरह्यो र अब समझदारीको आधारमा अगाडि बढ्ने कुराहरू समेत भए। तथापि बैठक सकिँदासम्म पनि अझै पनि को अगाडि जाने, कसलाई अगाडि लग्ने भन्ने खालका छलफल टुङ्गो लागिसकेको अवस्था छैन। यसै क्रममा हाम्रा सहकर्मी केशव जोशीले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग कुराकानी गर्नुभएको छ। अबको क्रममा यो कुराकानी तपाईहरूको माझ राख्दैछौँ।
नेपाली कांग्रेसको 14औं महाधिवेशनमा नेपाली कांग्रेसको रूपान्तरण चाहने विचार समूहका हामी साथीहरूले आज विभिन्न कोणबाट छलफल गर्यौं। हामी सहमतिको निकै नजिक पुगेका छौँ। हाम्रो निर्णय भोलिसम्ममा केही प्रक्रिया पुरा गरेर बाहिर आउँछ, हैन?
विभिन्न कोण भनेको कुन के के कोणबाट छलफल गर्नु?
हामी सबै दृष्टिकोणबाट हामीले छलफल गर्यौं र अबको यो चुनौतीको सामना कसरी हामी गर्छौं, महाधिवेशनमा हामी कसरी एउटा चाहिँ पार्टी जोगाउन सफल हुन्छौँ, सबै पक्षमा छलफल गरेर हामी एउटा निष्कर्षतिर हामी नजिक नजिक पुगेका छौँ। केही प्रक्रिया पुरा गर्न बाँकी छ, त्यो प्रक्रिया पुरा गरेर हामी भोलि साँझसम्म हाम्रो निर्णय सार्वजनिक गर्छौँ।
अब त अन्तिम समयमा छौँ हामी होइन, कसले
हजुरकै नाममा सहमति हुने हो?
अहिले होइन,
छाड्ने कुरा, कसले
एउटा उम्मेदवार
होइन,
छाड्ने कुरो गर्यो, कसले नछाड्ने,
एउटा उम्मेदवार,
अहिले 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 केही होइन, अहिले यति मात्रै हो।
तपाईँको कुरो के
साझा उम्मेदवार देख्न पाइन्छ हामी?
भोलि बेलुकासम्म साझा उम्मेदवार तय हुन्छ त?
आइराखेको छ भने
तय हुन्छ, हामी तय गर्छौँ, यही हो कुरा। योभन्दा बढी अरू कुरा छैन, योभन्दा अरू कुरा नगर्नुहोस्।
थोरै मेसिन, भोटिङ मेसिनको कुरो पनि तपाईँले गर्नुभएको रहेछ, मेसिनबाट हुँदैन, त्यसले त धेरै टाइम लाग्छ होला।
मेसिनको कुरामा हामी चाहिँ सहमत छैन, मसिनको कुरामा हामी सहमत छैनौँ।
हजुर,
मेसिनमा चाहिँ पहिले नै महिला सङ्घमा हामीले चेतिसकेका छौँ।
त्यो लामो समय जान्छ अरे नि त काउन्टिङमा।
त्यो होइन, त्यो लामो समय लाग्छ, तर मेसिनले चाहिँ नि यहाँ चाहिँ अर्कै
हजुर,
हजुरकै नाममा सहमति हुने सम्भावना कतिको छ?
खेल खेल्छ। होइन होइन, अहिले भन्न म भन्दिनँ केही पनि, अहिले केही पनि म भन्दिनँ।
अहिलेसम्म चाहिँ के आएको छ भने होइन, डाक्टर शेखर कोइराला र प्रकाशमान बाहेक दुईजनाले चाहिँ
शेखर कोइरालाको नाममा सहमति।
होइन होइन
अर्को नाममा सहमति हुन्छ भने छाड्न तयार छौँ भन्नुभएको छ अरे भन्ने त्यो होइन, तपाईँले त्यसो भन्नुभयो होइन?
होइन होइन, त्यो होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन।
नेपाली कंग्रेसको आसन्न 14औं महाधिवेशनका लागि नेपाली कंग्रेसले आफ्नो तयारीलाई तीव्र पारेको छ।
महाधिवेशन सुरु हुन केही दिन मात्र बाँकी रहँदा उद्घाटन सत्रका लागि स्टेजदेखि अन्य काम तीव्रताका साथ अगाडि बढेको छ। त्यस्तै महाधिवेशनमा विभिन्न जिल्लाबाट चुनिएका महाधिवेशन प्रतिनिधि पनि काठमाडौँ आउन थालेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसको 14औं महाधिवेशन 24 मंसिरदेखि काठमाडौँमा सुरु हुँदैछ। वडा, पालिका, क्षेत्र, जिल्ला र प्रदेशको अधिवेशन सकेपछि कांग्रेसको केन्द्रीय महाधिवेशन हुन लागेको हो। कांग्रेसले तल्लो तहदेखि नै सर्वसम्मत र निर्वाचनका माध्यमबाट कार्य समिति चयन गर्दै आएको छ। मुलुक संघीयतामा गएपछि कांग्रेसले पनि पार्टीको संरचना सही अनुसार ढालेको छ। पहिलो पटक कांग्रेसले प्रदेश संरचनाको अधिवेशन पनि गरेको छ। प्रदेश 2 बाहेक 6वटै प्रदेश कार्य समिति चयन भइसकेका छन्। 61वटा जिल्ला र 6वटा प्रदेशमा नयाँ कार्य समिति चयन गरेपछि कांग्रेस केन्द्रीय महाधिवेशनमा जुटेको हो। कांग्रेसको केन्द्रीय कार्य समिति 134 सदस्यीय हुनेछ। कोषाध्यक्ष बाहेक सबै निर्वाचित हुनेछन्। कांग्रेसमा सभापति, उपसभापति 2, महामन्त्री 2, सहमहामन्त्री 8, खस आर्य, जनजाति, महिला, मधेसी, मुस्लिम, थारू, दलित र पिछडिएको क्षेत्रबाट एक एक जना गरी 13 जना निर्वाचन मार्फत आउनेछन्। 13 पदाधिकारी तथा 134 जना केन्द्रीय सदस्यका लागि हुने महाधिवेशनमा अहिलेसम्म 160 निर्वाचन क्षेत्रका 4000 बढी महाधिवेशन प्रतिनिधिको टुङ्गो कांग्रेसले लगाइसकेको छ।
सबै 165वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट महाधिवेशन प्रतिनिधिहरू आउनु भएको छ। त्यसमा चाहिँ 160बाट चाहिँ अब कम्प्लिट भइसकेको छ। 160 चाहिँ हाम्रो हातमै छ अहिले। र पाँचवटा जहाँसम्म निर्वाचन क्षेत्र हो, पाँचवटा निर्वाचन क्षेत्रमा सर्लाहीको चारवटा निर्वाचन क्षेत्र आज निर्वाचन भइरहेछ र महोत्तरी एउटा, महोत्तरी 3मा चाहिँ के भयो भने त्यहाँबाट आएको मत परिणामलाई चाहिँ एकपक्षीय भयो, त्यसको चाहिँ निर्वाचन प्रक्रिया ठिक भएन भनेर हामीले त्यसलाई बदल गरिदिएको छ। त्यो चाहिँ भोलि या पर्सिमा त्यसको निर्वाचन कम्प्लिट हुन्छ।
यो महाधिवेशनबाट केन्द्रीय सदस्य खुलातर्फ 35 जना निर्वाचनबाट आउनेछन्। 13औं महाधिवेशनमा खुलातर्फ 25 जना निर्वाचनका माध्यमबाट आएका थिए। यस्तै 7 प्रदेशबाट महिलासहित 21 जना, खुला महिलाबाट 9, खस आर्यबाट 6 महिलासहित 13, आदिवासी जनजातिबाट 7 महिलासहित 15, मधेसीबाट 4 महिलासहित 9, दलितबाट 4 महिलासहित 9, थारूबाट 2 महिलासहित 4, मुस्लिमबाट 1 महिलासहित 3, पिछडिएको क्षेत्रबाट 1, अल्पसंख्यकबाट 1, अपाङ्गता भएकाबाट 1 गरी 134 जनाको निर्वाचन हुनेछ। मंसिर 24 गते सुरु हुने महाधिवेशनमा 25 गतेबाट निर्वाचन प्रक्रियामा प्रवेश गर्नेछ। 27 गते मतदान गर्ने प्रारम्भिक कार्यतालिका तयार पारेको निर्वाचन समितिले पुसको पहिलो साताभित्र सबै परिणाम सार्वजनिक गर्ने तयारी गरेको छ।
28 गते रातभरि लगाएर फेरि सभापतिको काउन्ट गरेर 29 गतेसम्म सभापति आइसक्नुहुन्छ, कम्प्लिट नै आउनुहुन्छ। अनि 29 गते सभापतिको निर्वाचन कम्प्लिट भएपछि त्यसपछि हामी पदाधिकारीको काउन्टिङ सुरु गर्छौँ। पदाधिकारीको काउन्टिङ सुरु गरिसकेपछि पहिलो हप्ताभित्र मलाई के विश्वास छ भने पहिलो हप्ताभित्र हामी पदाधिकारीको सबै काउन्टिङ सिद्धाउँछौँ र अनि त्यसपछि सदस्यहरूको, पदाधिकारी सदस्यहरूको गरेर हाम्रो प्रक्रिया अगाडि बढ्छ।
महाधिवेशनका लागि विभिन्न जिल्लाबाट महाधिवेशन प्रतिनिधिको टुङ्गो लागे पनि विदेश स्थित जनसम्पर्क समिति तथा भातृ संस्थाबाट प्रतिनिधित्व कति हुने हो भन्ने अझै टुङ्गो लागेको छैन। निर्वाचन समितिका अनुसार करिब 4700 महाधिवेशन प्रतिनिधिले पदाधिकारी तथा केन्द्रीय समितिको टुङ्गो लगाउनेछन्। यता महाधिवेशन स्थलको लागि भौतिक संरचना निर्माणको कामलाई पनि तीव्रता दिइएको छ।
प्रसङ्ग फेरि पनि नेपाली कांग्रेसको महाधिवेशनकै सामग्रीको। नेपाली कांग्रेसको 14औं महाधिवेशन संघारमा आएसँगै विभिन्न पदका आकांक्षीहरूले उम्मेदवारी घोषणा गर्न थालेका छन्। पार्टी सभापतिमै आधा दर्जनभन्दा बढी नेताले दावी प्रस्तुत गरिरहेका बेला 8 सहमहामन्त्रीका लागि झण्डै 2 दर्जन आकांक्षी अगाडि आएका छन्। अहिले कांग्रेसको सहमहामन्त्रीमा युवा नेताको आकर्षण देखिएको छ, तर पार्टीमा लामो योगदान दिएका नेताहरू समेत यो पदका आकांक्षी हुन्। एक रिपोर्ट।
मंसिर 24 गतेदेखि काठमाडौँमा नेपाली कांग्रेसको नेतृत्वका लागि हुने 14औं महाधिवेशनमा धमाधम उम्मेदवारी घोषणा हुन थालेको छ। सभापति, महामन्त्री, उपसभापति सहित पदाधिकारीमा अहिले पहिलो पुस्ताकै नेताहरूको दाबी छ। दोस्रो तथा युवा पुस्ताका नेताहरूले सहमहामन्त्री पदमा बढी आकांक्षा देखाएका छन्।
हामीले अब अघिल्लो पुस्ता नै हुन्छ भन्ने मान्यता नै बनाएका छौँ। त्यसपछिका पदहरूमा युवा पुस्ताहरूको स्वाभाविक दावेदारी हुन्छ। अझ यो हामीले समावेशी बनाएका सहमहामन्त्रीहरूका जुन पदहरू छन्, 8 जना सहमहामन्त्री, त्यसमा त अधिकांश युवाहरू नै आउनुहुन्छ जस्तो लाग्छ मलाई। मेरो अहिलेसम्म मैले औपचारिक घोषणा त गरेको छैन, तर पिछडिएको क्षेत्रबाट सहमहामन्त्री उम्मेदवार हुने भन्ने एउटा प्रारम्भिक छलफलमा छु म।
तर कतिले अहिलेसम्म प्यानलमा अटाउनका लागि नेताको मुख ताकिरहेका छन् भने कतिपयले उम्मेदवारी नै घोषणा गरिसकेका छन्।
आगामी नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनमा सहमहामन्त्री पदमा मेरो उम्मेदवारी मैले आज घोषणा गरेको छु। नेपाली काङ्ग्रेसको विधानले 8वटा क्लस्टर समावेशी समूहभित्र दलित समुदायको तर्फबाट मैले नेपाली काङ्ग्रेसको सहमहामन्त्री घोषणा गरेको छु औपचारिक रूपमा।
काङ्ग्रेसको आसन्न महाधिवेशनबाट सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्री पदका लागि मतदान हुनेछ। 8 सहमहामन्त्रीमा खस आर्य, जनजाति, महिला, मधेसी, मुस्लिम, थारू, दलित र पिछडिएको क्षेत्रबाट समावेशिताका आधारमा एक एकजना निर्वाचित हुने व्यवस्था छ। यसअघि काङ्ग्रेसमा एउटा मात्रै सहमहामन्त्रीको व्यवस्था थियो। धेरैजना समेटिने हुँदा अहिले युवादेखि पाकासम्मले सहमहामन्त्री हुन चाहेका छन्।
उत्तम हुन्छ भन्ने मलाई लाग्छ। म त अब पदाधिकारी लड्नेमा चाहिँ लागिरहेको छु। मेरो आकाङ्क्षा चाहिँ अब मैले चाहिँ अब सहमहामन्त्रीदेखि उपाध्यक्षसम्म अब को कुनै पदमा चाहिँ आफ्नो उम्मेदवारी दिने योजना बनाएको छु।
पार्टीमा कहिल्यै केन्द्रीय सदस्य समेत नबनेका विद्यार्थी नेता अहिले सहमहामन्त्रीको चुनावी अखडामा उत्रिन खोज्दैछन्। शेरबहादुर देउवा पक्षबाट जीवनबहादुर साई, मानबहादुर विश्वकर्मा, मिनबहादुर विश्वकर्मा, गोविन्द भट्टराई, महेन्द्र यादव, सुनिल बहादुर थापा, रामहरि खतिवडा, देवेन्द्रराज कणेल, मोहन बहादुर बस्नेत, पुष्पा भूषाल, महालक्ष्मी उपाध्याय डिना, डाक्टर डिला सङ्ग्रौला लगायत सहमहामन्त्रीको आकांक्षी हुन्।
लामो समयदेखि महिला सङ्घको राष्ट्रिय अध्यक्ष भएर पनि काम गरेँ। अहिले सदन होस् अथवा सडक होस्, महिलाहरूको आवाजलाई बुलन्द पारिरहेको हुन्छु। त्यसैले गर्दा यो सहमहामन्त्रीमा चाहिँ योपालि उम्मेदवारी दिने चाहिँ निर्णय गरेको छु। मैले तयारीमा जुटिरहेको छु।
त्यस्तै रामचन्द्र पौडेल पक्षबाट बद्री पाण्डे, हृदयराम थामी, जीवन परियार, कमला पन्त, सरिता प्रसाई, रामकृष्ण यादव, दीपक गिरी लगायतका नेता सहमहामन्त्रीको दौडमा छन्। आकांक्षीको संख्या बढ्दै जाँदा सभापति देउवा सहमहामन्त्रीको पद संख्या अझै बढाउने पक्षमा छन्। तर वरिष्ठ नेता पौडेल भने यसको विरोधमा छन्। पौडेलसहित संस्थापन इतर पक्षलाई विश्वासमा लिएर खुलातर्फ केही सहमहामन्त्री पद थप गर्ने रणनीतिमा देउवा छन्। सहमहामन्त्रीको पद थप गर्न सके संस्थापन पक्षबाट महामन्त्रीका आकांक्षीलाई व्यवस्थापन गरेर आफ्नो टिमलाई बलियो बनाउने रणनीतिमा देउवा देखिन्छन्। सहमहामन्त्रीको संख्या बढाएपछि पौडेल समूहका केही नेताहरूलाई आफ्नो पक्षमा तान्न सकिने पनि देउवाको बुझाइ छ। उनको यही रणनीति बुझेका पौडेल पक्ष भने सहमहामन्त्रीको पद कुनै पनि हालतमा थप्न नदिने पक्षमा छन्।
2007 सालमा होस् वा 2046 सालमा आन्दोलनको बलमा प्रजातन्त्र स्थापित गर्न नेपाली कंग्रेसले उल्लेखनीय भूमिका खेलेको छ। सशस्त्र सङ्घर्ष मार्फत कम्युनिस्ट अधिनायकवाद स्थापना गर्न लम्किएको तत्कालीन नेकपा माओवादीलाई समेत बहुदलीय प्रतिस्पर्धामा आउन बाध्य बनाएर राजतन्त्रात्मक व्यवस्थाकै अन्त्य गराउन भूमिका खेलेको कंग्रेस नयाँ नेतृत्व चयनको महाधिवेशनमा होमिँदा समेत विभिन्न चुनौतीको सामना गर्नुपर्ने अवस्थामा छ। एक रिपोर्ट।
संस्थापक नेता बीपी कोइरालाको बौद्धिक क्षमता, नेतृत्व र उनको नेतृत्वको सरकारले जनमुखी र लोकप्रिय कार्यक्रमबाट दरिएको काङ्ग्रेस पञ्चायतकालमा कमजोर देखिए पनि 2046 सालको आन्दोलन पश्चात धेरै पटक सरकारको नेतृत्वमा पुगेको छ। सरकारको नेतृत्व गर्दा जनजीविकाका सवालमा कमजोर देखिएको काङ्ग्रेस आन्तरिक पार्टी जीवनमा समेत गुटगत स्वार्थमा फस्दै आएको छ। काङ्ग्रेसका हरेक महाधिवेशनमा देखा पर्ने गुटगत गतिविधि, अलोकतान्त्रिक अभ्यासले काङ्ग्रेस आफै पनि प्रजातान्त्रिक पद्धति र सोचबाट सञ्चालित हुन नसकेको आभास गराउने गरेको छ।
कमसेकम 3 महिना अगाडि नै महाधिवेशन प्रतिनिधिहरू चाहिँ नि अब निर्वाचित भइसकेको हुनुपर्छ भनेको छ। तर महाधिवेशन प्रतिनिधिहरू चाहिँ नि 1-2 हप्ता भन्दा बढी चाहिँ भएको छैन। केही जिल्लाहरूमा अहिलेसम्म पनि महाधिवेशन प्रतिनिधिहरू निर्वाचित भइसकेका छैन। अब मतदाताहरूले चिनिहाल्छन्, चिनेको आधारमा सायद चाहिँ नि को कसलाई उपयुक्त हुन्छ उसलाई भोट दिउन्, उपयुक्तताको आधारमा भोट दिनुपर्छ।
14औं महाधिवेशनको सङ्घारमा रहेको काङ्ग्रेसमाथि अहिले नै आन्तरिक एकता, राजनीतिक, आर्थिक र सामाजिक चुनौतीहरू तेर्सिएका छन्। लोकतान्त्रिक बहुदलीय व्यवस्था कायमै राख्नुपर्ने, पार्टीलाई बलियो, गतिशील, विचार निर्देशित, पारदर्शी र आन्तरिक प्रजातन्त्र सहितको दलको रूपमा स्थापित गर्नुपर्ने चुनौती पनि नेपाली काङ्ग्रेसका अगाडि छ। सिद्धान्त र घोषणापत्रमा जे लेखिएको भए पनि नेपाली काङ्ग्रेसभित्रको आन्तरिक प्रजातान्त्रिक अभ्यास पारदर्शी र वैचारिक रूपमा नेताहरू नै कमजोर रहेको काङ्ग्रेस नेताहरूले नै बताउँदै आएका छन्। नेताको चाकडी चाप्लुसी गर्नुपर्ने, जी हजुर गर्नुपर्ने मुद्दाहरूका आधारमा भन्दा पनि व्यक्तिगत निकटताका आधारमा समूहहरू बन्ने, योगदान र क्षमताका आधारमा भन्दा ठूला नेताहरूसँगको निकटताका आधारमा अवसर प्राप्त हुने जस्ता सामन्ती र अवसरवादी अभ्यासहरूका अनगिन्ती उदाहरणहरू काङ्ग्रेसभित्रै बढ्न थालेका छन्। नेतृत्व हस्तान्तरणमा अनुदार देखिएका शीर्ष नेताहरूमा गुटगत प्रतिस्पर्धा झाँगिँदा काङ्ग्रेस झन्झन कमजोर बन्दैछ।
र आफूभित्र मिलाएर लान पर्ने सामान्य कुराहरू त बाँकी छन्।
त्यसमा पनि संस्थापन इतर समूहमा जस्तो संस्थापन पक्षमा धेरै गाह्रो छैन, संस्थापन इतरमा धेरै गाह्रो छ। संस्थापन इतरमा जुन दिन चाहिँ उम्मेदवारी दिने हो त्यो दिनबाटै त्यहाँ धेरै ठुलो विद्रोह हुन्छ।
कांग्रेसका नेताहरूले पार्टी जीवन पारदर्शी र प्रजातान्त्रिक तरिकाले सञ्चालन हुन आवश्यक छ। आर्थिक प्रगति नहुने, राजनीतिक सामाजिक स्थिरता नहुने र सर्वसाधारणले सम्मानपूर्वक जीवनयापन गर्न नपाउने, अशिक्षा, गरिबी, अज्ञानता, विभेद, भ्रष्टाचार, नातावाद, कृपावाद कायमै रहिरहने हो भने लोकतन्त्रको स्थिरतामा समस्या पैदा हुन्छ। यसको सामना गर्नुपर्ने चुनौती समेत कांग्रेसमाथि नै छ। राज्य सञ्चालनका विविध पाटाहरू, सामाजिक जीवनका विभिन्न पक्षहरू र सर्वसाधारण जनताका रुचि अनि चासोका विषयहरू सम्बोधन गर्नुपर्ने चुनौती समेत कांग्रेस नेतृत्व र सरकार सामु छ। नेपालको सबैभन्दा पुरानो र ठूलो राजनीतिक दल कांग्रेसले लिने विचार, दृष्टिकोण र यसको चयन गर्ने नेतृत्वले समग्र नेपालको राजनीतिको लोकतान्त्रिकरण, आर्थिक र सामाजिक विकासमा असर पार्ने हुँदा कांग्रेसमाथि सबैको चासो हुनु स्वाभाविकै हो। नेपाली कांग्रेसको महाधिवेशन नजिकै गर्दा देखा परेको गुटगत प्रतिस्पर्धालाई एकताको सूत्रमा बाँध्नुपर्ने चुनौती आगामी नेतृत्वमाथि छ। कांग्रेसमा विचारको खडेरी पर्दा पछिल्लो समय अरू शक्तिको एजेन्डामा प्रतिक्रिया जनाउन मात्रै कांग्रेस सीमित देखिएको छ। एकताको नयाँ आधार तयार पार्दै राजनीतिक स्वार्थको आधारमा हुने गुटबन्दीलाई निश्चित पार्नुपर्ने समयमा खास व्यक्ति, परिवार र समूहलाई स्थापित गर्न खोजिँदैछ। यसले कांग्रेसलाई थप गतिहीन बनाउने आकलन गर्न थालिएको छ।
शीर्ष तहमा बस्नुभएका रामचन्द्र पौडेल जित्नुहोला, शेरबहादुर देउवा जित्नुहोला, तर काङ्ग्रेसको चाहिँ विजय हुनेवाला छैन। काङ्ग्रेसको विजय त्यतिखेर हुन्छ जब राष्ट्रिय निर्वाचनमा जाँदाखेरि सङ्घीय, प्रदेश र स्थानीय निर्वाचनहरूमा जाँदा काङ्ग्रेसको बहुमत वा काङ्ग्रेस सबैभन्दा चाहिँ धेरै स्थानमा आउनेछ। त्यो बेलामा मात्रै काङ्ग्रेसले देश र जनताको सेवा गर्ने अवसर पाउँछ।
विगतका सरकारमाथि आफैले उठाएका प्रश्नको कामबाट उत्तर दिनुपर्ने, शिक्षा र स्वास्थ्य जस्ता सुविधाहरू सहज रूपमा सबैको पहुँचमा पुर्याउने दायित्व समेत कांग्रेसमाथि नै थपिएको छ। सरकार सञ्चालनमा होस् वा राजनीतिक मुद्दामा दलीय सहमति जुटाउने र अन्य राष्ट्रको सम्बन्ध सुमधुर बनाउनु पर्ने चुनौती समेत कांग्रेस नेतृत्व र उसैले नेतृत्व गरेको सरकारमाथि छ। नेपाली कांग्रेसको स्थापना, संगठन विस्तार र प्रजातन्त्रको लडाईँमा मधेस र मधेसी समुदायको ठूलो हात रहेकाले मधेसी जनताका इच्छा, आकांक्षा, गुनासाहरू सुन्न र तिनको ठोस समाधान पत्ता लगाउनु पर्ने चुनौतीको कांग्रेसले कसरी सामना गर्छ, महाधिवेशन नजिकै गर्दा यसलाई समेत चासोका साथ हेरिएको छ।
नेपाली कांग्रेसको आसन्न महाधिवेशनमा विद्युतीय भोटिङ मेसिन प्रयोग गर्न केन्द्रीय निर्वाचन समितिले प्रस्ताव गरेको छ। यस विषयमा सभापति शेरबहादुर देउवा सकारात्मक देखिए पनि वरिष्ठ नेता रामचन्द्र पौडेल भने विपक्षमा उभिएका छन्। भोटिङ मेसिनको प्रयोग बिना मतदान र मतगणना गर्न धेरै समय लाग्ने बुझेका पौडेल प्रविधिको प्रयोगको विरोधमा देखिनुलाई आश्चर्यका रूपमा लिइएको छ। आखिर किन छन् त पौडेल प्रविधिको प्रयोगको विरोधमा? एक रिपोर्ट।
सोमबार महाधिवेशनको तयारीका विषयमा छलफल गर्न नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टी कार्यालय सानेपामा महाधिवेशन तयारी समितिको बैठक बोलाएका थिए। त्यो छलफलमा केन्द्रीय निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेले कागजी मतदान र गणना झन्झटिलो र समयको बर्बादी हुने बताउँदै विद्युतीय भोटिङ मेसिन गर्ने प्रस्ताव गरेका थिए। सो अवसरमा देउवाले आफू त्यस विषयमा सकारात्मक रहेको जवाफ दिएका थिए। देउवाले पदाधिकारीको चुनाव कागजमै गर्ने र पदाधिकारी बाहेकका सदस्यहरूका हकमा मात्र भोटिङ मेसिनको प्रयोग गर्ने सङ्केत गरेका छन्। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले भने विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने वा नगर्ने विषयमा सभापति देउवाले पदाधिकारी बैठकमा छलफल गरेर निर्णय गर्ने जानकारी दिए।
सभापतिको लागि जस्तो 15 जनाले लिन सक्नुभयो भने त्यो क्रम चाहिँ सुरु भएको तपाईँको 45 मिनट जतिको अवधिमा चाहिँ करिबन 400 साथीहरूले चाहिँ मत व्यक्त गरिरहेको अवस्था बन्छ। किनभने सभापतिको लागि जाने स्पिड क्रमसँगै यता फेरि उपसभापतिको, फेरि महामन्त्रीको, सहमहामन्त्रीको गर्दै फ्लो सरर जान्छ। त्यसलाई अझै व्यवस्थापन गर्नका लागि मात्रै भोटिङ मेसिनको विषय।
तर सोमबारको महाधिवेशन तयारी समितिको बैठकमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भने महाधिवेशनमा विद्युतीय भोटिङ मेसिनको प्रयोग गर्न नहुने तर्क गरेको बैठकमा सहभागी निर्वाचन समितिका एक सदस्यले जानकारी दिए। कुनै तर्कबिना विद्युतीय भोटिङ मेसिन प्रयोग नगर्ने भन्नुलाई कांग्रेसले प्रविधिको प्रयोगलाई किन आत्मसात गर्न नसकेको भन्ने प्रश्न समेत उठेको छ।
डिजिटल भोटिङको त प्रचार विभागले पहिले प्रस्तुत गरेको हो होइन।
अब भोटिङ मेसिनबाट जाने भन्ने सन्दर्भमा भोटिङ मेसिनको तयारी गर्ने साथीहरू समक्ष पनि सल्लाह गरिसकेर आज निर्वाचन समितिले प्रस्ताव राखेको छ। यो बारेमा चाहिँ प्रचार, यो बारेमा चाहिँ पदाधिकारी बैठकले टुङ्गो गरेपछि अनि टुङ्गो।
महाधिवेशनबाट काङ्ग्रेसको सभापति 1, उपसभापति 1, महामन्त्री 2, सहमहामन्त्री 8 सहित 134 पदमा निर्वाचन गर्नुपर्छ। त्यसका लागि निर्वाचन समितिले फरक फरक रङका 29वटा मतपत्र तयार गरेको छ। हरेक मतदाताले 29वटा मतपत्रमा छाप लगाउनुपर्छ। निर्वाचन समितिले 29वटै पोइन्टबाट मतदान गर्ने गरी व्यवस्थापनको पनि तयारी गरेको छ। कागजी मतपत्रमै मतदान गर्नु परेको अवस्थामा एकैजनालाई मतदान गर्न कम्तीमा 1 घण्टा लाग्ने अनुमान छ। काङ्ग्रेस महाधिवेशनमा देशभरबाट करिब 4700 महाधिवेशन प्रतिनिधि सहभागी हुनेछन्। कागजमै मतदान भएमा कम्तीमा 2 हप्ता मतगणना गर्न समय लाग्ने निर्वाचन समितिको अनुमान छ। त्यसैले प्रविधिको प्रयोग गरेर समयको बचत गर्ने कि? प्राइम टेलिभिजनका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लामो समयदेखि आन्दोलनमा उत्रिएको नेपाल बार एसोसिएसनले राजनीतिक दललाई गुहार्न थालेका छन्, तर कुनै पनि राजनीतिक दलले उनीहरूलाई साथ नदिएकाले उनीहरूको आन्दोलन कमजोर बन्दै गएको छ। मंगलबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका उनीहरू निराश भएर फर्किनु परेको छ। एक रिपोर्ट।
कार्तिक 14 गतेदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसन र एसोसिएसनमा आबद्ध कानुन व्यवसायीले आन्दोलन गरिरहेका छन्। मंगलबार मात्र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बारको टोली बालकोट नै पुग्यो। बालकोट पुगेर 17 बुँदे आरोप पत्र बुझाउँदै बारले प्रधान न्यायाधीशलाई हटाउन भूमिका खेल्दिन आग्रह गर्यो। बारका अध्यक्ष, बारका उपाध्यक्ष, सर्वोच्च बारका अध्यक्ष, वरिष्ठ अधिवक्ता लगायतले प्रधान न्यायाधीश राणालाई महाअभियोग लगाउनु पर्ने कारणको बेली विस्तार लगाएका थिए। तर एमाले अध्यक्ष ओलीले भने प्रधान न्यायाधीश राणाको राजीनामाले न्यायालय शुद्धिकरण नहुने जवाफ दिए।
अहिलेको जुन मुभ छ त्यसै मुभले या चोलेन्द्र शमशेरले राजीनामा गर्दैमा वा उनलाई महाभियोग हटाउँदैमा त्यो सच्याउने कुराको सुरुवात हुने भए त त्यो ठिकै हुन्थ्यो, तर त्यो सच्याउने कुराको सुरुवात होइन। That's the beginning and that's the end. यति हो यसको गर्नुपर्ने कुरा अहिले।
अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग नै दर्ता हुन नसक्ने समेत स्पष्ट पारेका छन्। महाअभियोगमा सहयोगको याचना गर्दै बालकोट पुगेका बार पदाधिकारी तथा वरिष्ठ अधिवक्ताहरूसँग ओलीले परमादेशमा सेटिङ गर्नेहरूकै कुरा बाँचिएको बताए। परमादेश माग गर्ने बार र वरिष्ठ अधिवक्ता महाअभियोगको पक्षमा रहे पनि सत्ता गठबन्धन विपक्षमा रहेको ओलीको भनाइ थियो।
म चाहन्छु तपाईँहरूको आंशिक कुरा तपाईँहरूले उठाउनु भएको छ, ठिक छ, यसलाई कम्प्लेसनतिर लानुहोस्, यसलाई पूर्णता दिनुहोस्। पूर्णता दिने कुरातिर हाम्रो साथ हुन्छ, साथ छौँ हामी। न्यायालय सच्याउने कुरामा अलिकति यसलाई अलिक कम्प्लिट उसमा लैजाउँ।
आन्दोलन सुरु गरेको महिना दिनभन्दा बढी समय बितिसक्दा पनि कानुन व्यवसायको आन्दोलनले कुनै नतिजा प्राप्त गर्न सकेको छैन। अझै आन्दोलन गरेको यति लामो समय हुँदा समेत उनीहरूलाई साथ कसैले नदिएपछि अन्तत उनीहरूले राजनैतिक दलका नेताहरूलाई भेट्न थालेका हुन्।
उहाँको राजीनामा अपरिहार्य अवस्थामा छ। त्यो के को लागि? उहाँको व्यक्तिको लागि भन्दा सिङ्गो न्यायपालिकाको व्यवस्थापिकाको जुन तिनवटा राज्यको तिनवटा अङ्गमध्ये एउटा प्रमुख अङ्गको रूपमा चाहिँ रहेको न्यायपालिकाको जो गरिमा कायम राख्नको लागि जनताले न्याय किनबेच गर्न नपर्ने एउटा स्वच्छ न्याय पाउनको लागि उहाँको बहिर्गमन अपरिहार्य भएर हामीले अनुरोध गर्दै आएका छौँ। अहिलेसम्म उहाँले केही ध्यान दिनुभएको छैन।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग लगाउन माग गर्दै बारको प्रतिनिधि मण्डलसँगै गएका वरिष्ठ अधिवक्ता शम्भु थापाले जनतालाई सम्प्रभु सत्ता सम्पन्न बनाउन ओलीले लामो जेल जीवन बिताएको स्मरण गर्दै सहयोगको याचना नै गरे।
अब यही प्रधान न्यायाधीशलाई तिमीहरू देउता ईश्वर जस्तै मान भन्ने सबै राजनीतिक दलहरूको चाहिँ के भनेदेखि आदेश हुन्छ भने पनि हामीहरू मान्न सक्ने अवस्थामा छैनौँ। त्यसकारण उहाँ सत्य हुनुहुन्छ कि असत्य हुनुहुन्छ भन्ने कुरा एउटा समितिहरूमा त छलफल चल्न सक्दछ नि। त्यो समितिमा छलफल चलाइयोस्, त्योभन्दा अरू यहाँहरूको चाहिँ के भनेदेखि संविधानले दिएको त्यसकारण सम्प्रभु सत्ता हामीहरू प्रयोग गर्न आएका हौँ।
ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई हटाएपछि आफ्नो सरकारका पालाका संवैधानिक नियुक्तिहरू खारेज गर्ने लगायतका सेटिङ मिलाइसकिएको सूचना आफूले पाएको समेत दावी गरेका छन्। नेताको घर घरमा पुगेर महाअभियोगको लागि सहयोग मागिरहेको नेपाल बारले राजनीतिक दलबाट पनि साथ पाउने छाँटकाँट भने देखिएको छैन।
नेपालमा मंगलबार 315 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9386 PCR परीक्षणका क्रममा 272 जना र 2424 एन्टिजेन परीक्षणका क्रममा 43 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,18,764 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाकै कारण 11,545 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसैगरी थप 304 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,05,205 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 6,352 सक्रिय संक्रमित आइसोलेसनमा र 98 क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ।
कोरोना महामारीको पहिलो र दोस्रो लहरले दिएको तनावबाट पूर्ण रूपमा मुक्त हुन नपाउँदै फेरि तेस्रो लहरको त्रास देखिन थालेको छ। केही साता अघि दक्षिण अफ्रिकाबाट सुरु भएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन अहिले विश्वका 40 मुलुकमा फैलिसकेको छ। नेपालमा समेत दुईजनामा ओमिक्रोन पुष्टि भएसँगै जनमानसमा तेस्रो लहरको त्रास देखिन थालेको हो। तेस्रो लहर आए पनि कम जोखिमपूर्ण होस् भन्नका लागि अधिकांश देशले दुई मात्रा खोप लगाइसकेकालाई बुस्टर डोज दिन थालेपछि नेपालमा पनि यसको तयारी भइरहेको छ। एक रिपोर्ट।
पहिलो र दोस्रो मात्रा खोप लगाइसकेको केही महिनापछि शरीरमा विकसित एन्टिबडीको प्रभावकारिता कम हुँदै जाँदा कतिपय देशका नागरिकले बुस्टर डोजका रूपमा खोपको तेस्रो मात्रा पनि लगाइसकेका छन्। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन विश्वका 40 भन्दा बढी देशमा फैलिएसँगै नेपालमा पनि खोपको तेस्रो मात्राको चर्चा चल्न थालेको छ। नेपालीले पहिलो पटक खोप लगाएको 10 महिना नागिसकेको हुँदा बुस्टर डोज आवश्यक रहेको भन्दै जोखिम समूहलाई खोपको तेस्रो मात्रा दिनुपर्ने विषयमा प्राथमिकतामा परेको छ। राष्ट्रिय खोप सल्लाहकार समितिले समेत खोपको तेस्रो मात्रा लगाउन सिफारिस गरेको छ, तर अहिलेसम्म सरकारले कुनै निर्णय गर्न नसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी बताउँछन्।
बुस्टर डोजका सन्दर्भमा कुनै निर्णय भइसकेको अवस्था छैन। त्यो निर्णय भएपछि हामीले सार्वजनिक गर्छौँ। अहिलेसम्मका लागि छलफलको क्रममा, चर्चाका क्रममा रहेका विषयमा हामीले केही भन्ने कुरा भएन। सरकारको पहिलो प्राथमिकता खोप एक मात्रा पनि नपाएका व्यक्तिहरू पहिलो प्राथमिकतामा हुन्। एक मात्रा पाएर दोस्रो मात्रा नपाएका व्यक्तिहरूलाई पनि हामीले चाँडै पूर्ण मात्रा लगाउनु पर्नेछ। यी सबै कुराहरूलाई हेरेर, भोलि जोखिमहरूलाई हेरेर, हामीले तथ्यहरूलाई हेरेर, अध्ययनहरूलाई हेरेर लिने निर्णयहरू सरकारले नयाँ निर्णय लियो भने सार्वजनिक गर्छौँ।
विश्व स्वास्थ्य संगठनले समेत पहिलो र दोस्रो मात्रा खोप लगाइसकेकाहरूलाई बुस्टर डोज दिन सिफारिस गरिसकेको छ। यही कारण नेपालमा पनि दुवै मात्रा खोप लगाइसके पनि जोखिम समूहमा रहेकालाई फेरि खोप लगाउनु पर्ने धारणा विज्ञको छ। खोप विज्ञ डाक्टर श्यामलाल उप्रेती समेत 60 वर्ष माथिका ज्येष्ठ नागरिक, दीर्घरोगी लगायत जोखिम समूहलाई खोपको तेस्रो मात्रा लगाउन ढिला भइसकेको बताउँछन्। साथै उनले खोप नलगाएकाहरूलाई पनि केन्द्रको विस्तार गरेर तीव्र गतिमा खोप लगाउनु पर्ने धारणा राखेका छन्। अब खोप अभियानलाई तीव्रता नदिने हो भने सरकार खोप लगाउने लक्ष्यमा असफल हुनुका साथै नयाँ भेरिएन्टका कारण संक्रमण बढ्दै जान सक्ने चिन्ता व्यक्त डाक्टर उप्रेतीको छ।
60 वर्षभन्दा माथिका जसले भेरोसी लिएको छ एक मात्रा थप दिने र इम्युनो कम्प्रोमाइज अथवा रोगसँग लड्ने क्षमता कम भएकालाई पनि एक मात्रा थप्ने भन्ने कुराहरू निर्णय भएको छ। त्यसै अनुसार कार्यक्रम जाला र यसलाई हामी के भन्छौँ भने यो चाहिँ प्राइमरी सिरिजै हो कि त। जुन अहिलेको जुन रेट छ भ्याक्सिनेसनको त्यो गऱ्यो भने चाहिँ हामी लक्ष्यमा पुग्न गाह्रै हुन्छ होला र सम्पूर्णले भ्याक्सिन नपाउन सक्छन् र जोखिम रहन्छ, सङ्क्रमण बढ्न पनि सक्छ।
सरकारले अहिलेसम्म लक्षित जनसङ्ख्याको 37% मात्रै खोप लगाउन सफल भएको छ। यो तथ्याङ्कलाई हेर्ने हो भने लक्ष्यमा पुग्न दैनिक खोप लगाउनेको संख्या बढाउन आवश्यक छ।
अहिलेसम्म खोप नै नलगाएकालाई प्राथमिकतामा राख्दै खोपको तेस्रो मात्राको आवश्यकता देखिएको वर्गलाई प्राथमिकतामा राख्नुपर्ने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्।
एक डोज नलागेको मान्छेलाई सँगसँगै लग्दै गर्दाखेरि चाहिँ जसको अब 6-7 महिना क्रस गर्दै गर्दाखेरि चाहिँ एन्टिबडी त खस्किन सक्छ। त्यो खस्केको मध्येमा पनि कुन चाहिँ समूह या कस्तो अवस्था, स्वास्थ्य अवस्था भएको मान्छेलाई चाहिँ समस्या आउँछ भन्ने कुरा हामीले एकदम बुझ्नु जरुरी छ र त्यही समूहलाई चाहिँ प्राथमिकता दिएर चाहिँ गर्न सकिन्छ, सँगसँगै पनि लगाउन सकिन्छ। र त्यो त एकदम पुरै फेरि पहिला जति लगायो त्यतिलाई लाउने भन्न खोजे होइन, तर त्यसलाई भनेपछि कुन समूह चाहिँ बढी जोखिममा हुन्छ अथवा देखियो लगाइसकेपछि भन्ने कुरा चाहिँ हामीले हाम्रो तर्फबाट गर्नुपर्ने हुन्छ।
जोखिम समूहमा रहेकालाई बुस्टर डोजको आवश्यकता भए पनि यो कार्य सुरु गर्न निकै चुनौती पनि छ, किनकि खोप अभियान सुरु भएको 10 महिना बितिसक्दा समेत लक्षित वर्गका 37% मात्रै पूर्ण खोप लगाएका छन्। लक्षित जनसङ्ख्याको 56% त एक मात्रा खोप समेत लगाएका छैनन्। उता सरकारले 12 वर्ष माथिका उमेर समूहका बालबालिकालाई समेत खोप लगाउने लक्ष्य राखेको छ, जुन जनसङ्ख्याको 2 करोड 32 लाख छ। यो आधारमा लक्षित समूहका 37% मात्रै पूर्ण खोप लगाएका छन्। यो उमेर समूहका झण्डै 1 करोड 29 लाखले खोप लगाउन नपाएको अवस्थामा तीव्र गतिमा फैलिने भेरिएन्टको जोखिम बालबालिकामा अत्याधिक छ। देशका बहुसंख्यक नागरिकले नै खोपको पहुँचभन्दा बाहिर रहेको अवस्थामा बुस्टर डोज लगाउनु सरकारका लागि थप चुनौतीपूर्ण बनेको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो साथ छोडेर एमालेमै बसेका नेतालाई लक्षित गर्दै कटाक्ष गरेका छन्। नेकपा यसको दुई दिने प्रदेश एक भेलाको उद्घाटन गर्न सुनसरी पुगेका नेपालले एमालेमा बस्नेहरूलाई सुतौं निन्द्रा छैन, उठौं चैन छैन भन्दै कटाक्ष गरेका हुन्। नेता नेपालले एमाले विभाजन गर्दा भीम रावल लगायतका नेताहरू, अष्टलक्ष्मी शाक्य, भीम आचार्य, घनश्याम भूषाल लगायतका नेताहरूले नेपाललाई पार्टी विभाजनमा साथ नदिई एमालेमा बसेका थिए। नेपाललाई साथ नदिई अध्यक्ष केपी शर्मा ओलीसँग सहमति गरी एमालेमै फर्किएका नेताहरूप्रति अध्यक्ष नेपालको कटाक्ष थियो। त्यसै क्रममा अध्यक्ष नेपालले एमाले केपी शर्मा ओलीको निजी प्राइभेट कम्पनी भइसकेको आरोप लगाएका छन्।
नयाँ ढङ्गले परिभाषित गर्न चाहिरहेका छौँ। हिजो बेलुका पनि मैले भने कि हाम्रो अर्थतन्त्रलाई हरियो अर्थतन्त्र बनाउन चाहन्छौँ, अङ्ग्रेजीमा भन्छन् ग्रिन इकोनोमी।
एकीकृत समाजवादी अध्यक्ष नेपालले नेकपा एमाले जबजलाई नारायणी किनारमा बगाएको आरोप लगाउँदै नेकपा यस क्रान्तिकारी पार्टी भएको दावी समेत गरे। उनले 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीकै निरन्तरता र परिवर्तित रूप आफ्नो पार्टी भएको बताएका छन्।
राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन कार्यतालिका र निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। स्वीकृत कार्यतालिका अनुसार निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलले निर्वाचन प्रयोजनका लागि पुस 1 गतेदेखि 10 गतेसम्म दर्ता गर्नुपर्ने गरी मिति तोकिएको छ। त्यस्तै निर्वाचन कार्यक्रम अनुसार पुस 17 गते निर्वाचन अधिकृतको कार्यालयमा मतदाता नामावली प्रकाशन हुने र प्रकाशित नामावलीमा नाम समावेश हुन छुट भएका व्यक्तिले आफ्नो नाम समावेश गर्नको लागि दरखास्त दिने, नाम समावेश भएको व्यक्तिले आफ्नो नाम, थर, उमेर, पद आदि सच्याउन दरखास्त दिने तथा प्रकाशित नामावलीमा उल्लेख भएका मतदाताको विरोधमा उजुरी दिने कार्यक्रम रहेको छ। यसैगरी पुस 18 र 19 गते निवेदन तथा उजुरी उप छानबिन र कारबाही गर्ने तथा अन्तिम मतदाता नामावली प्रकाशन गर्ने कार्यक्रम छ। पुस 20 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने र मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको सूची प्रकाशन गर्ने, पुस 21 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, पुस 22 र 23 गते मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने तथा उम्मेद्वारको नामावली प्रकाशन गर्ने आयोगले जनाएको छ। त्यस्तै पुस 24 गते उम्मेद्वारको नाम फिर्ता लिने, पुस 25 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने र तोकिएका मतदान केन्द्रहरूमा माघ 12 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान हुने कार्यतालिका स्वीकृत गरेको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाली युवा रोजगारीका लागि विदेशमा पसिना बगाउन बाध्य छन्, तर कतिपय विदेशीका लागि नेपाल नै कमाउने थलो बनेको छ। रोजगारीको खोजीमा भारतबाट नेपाल आएका कतिपयले कबाडीकै सङ्कलन तथा व्यापारबाट लाखौं कमाउने गर्दछन्। कुनै पनि काम सानो हुँदैन भन्ने मानसिकता बोक्ने हो भने नेपाली युवाले समेत आफ्नै देशमा मनज्ञ कमाउन सक्ने देखिन्छ। एक रिपोर्ट।
नेपालमा खाना लाउन नै समस्या भएपछि विदेशको तातो बालुवामा पसिना बगाउन लालायित युवाहरूको भिड श्रम विभागदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्मै देखिन्छ। यो लाइनमा उभिने युवाहरूले नेपालमै गरी खान सकिन्छ भन्ने न जानेका छन् न त कसैले बुझाएका नै छन्। कुनै पनि काम सानो वा ठूलो हुँदैन भन्ने जमातलाई हेर्ने हो भने स्वदेशमा नै लाखौं कमाउन सकिन्छ। नेपालीले गर्न नचाहेका काम गरेर कतिपय भारतीयले अहिले मनज्ञ कमाई गरिरहेका छन्। भारतबाट रोजगारी खोज्दै नेपाल आएका कतिपयले अहिले कबाडको व्यवसाय गरेर आफू मात्रै पालिएका छैनन्, अन्य कयौंलाई रोजगारी समेत दिइरहेका छन्। ती व्यवसायीको कुरा मान्ने हो भने नेपालमा जति अवसर त कतै पनि छैन।
हामी बाहिरबाट आएको होइन, अब हाम्रो गाउँमा त्यति ठुलो काम पाएन हामीलाई होइन। अब उताबाट यता काम खोज्दै आएको अनि यही काम पायो, गर्न थाल्यो हामीले।
अब के भने आफ्नो आफ्नो खुसी हुन्छ सबैको। कसैले ओ भाइ आएर लिएर जा भन्छ, कसैले गाली दिन्छ।
विदेशी मनज्ञ कमाई गरिरहेको कबाडी व्यवसायमा नेपालीको उपस्थिति भने न्यून छ। त्यसमा पनि जति नेपाली छन् ती सबै कबाडी संकलन मात्र छन्। अधिकांश कबाडी पसलका साउ त भारतीय नै छन्। एउटा कबाडी पसलेले आफ्नो परिवार मात्र धानेका छैनन्, 8-10 जनालाई रोजगारी समेत दिएका छन्। साथै कबाडी व्यवसायीहरू आफ्नो कामबाट सन्तुष्ट समेत छन्।
म त यहाँको कबाडीको साहु हो होइन, यहाँ मेरो आफ्नै हो। अब यहाँ हाम्रो 10-15 वर्ष भयो यहाँ बसेको। महिनामा हुन्छ हामीलाई 1 लाख रुपियाँ हुन्छ महिनामा।
काम करके खाना है, भगवान तो हाथ पाँव तो दिया है काम करके खाने के लिए। बिना पेट तो नहीं भरेगा, काम करने से तो भरेगा।
नेपाली युवाहरू मलेसिया र खाडी मुलुकमा मात्र होइन, भारतका विभिन्न स्थानमा समेत रोजगारीका लागि जाने गर्दछन्। भारत जाने अधिकांश नेपालीले सम्मानजनक काम पनि पाएका छैनन्। अहिले पनि भारतमा नेपालीलाई घरेलुको श्रमिकका रूपमा बहादुर भनेर होच्याउने गरिन्छ। उनीहरूले आफ्नो मुलुक फर्किएर यस्ता व्यवसाय सुरु गर्नुपर्ने धारणा अर्थशास्त्रीहरूको छ, जसले गर्दा नेपालमा विदेशी नै धनमा कमी आउन सक्छ।
पैसा आइरहेको छ, त्यसको मूल्य हामीले मान्छेको मृत्युसँग चाहिँ मृत्युले हामीले तिर्नु परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि एकातिर खुसी, पैसाको हिसाबमा खुसी छ, तर सामाजिक हिसाबमा त्यो चाहिँ अमूल्य चाहिँ क्षतिको रूपमा हामीले बेहोर्नु पर्ने अवस्था भएको छ। समयमै सरकारले पनि, युवा वर्गले पनि र साथै अन्य चाहिँ सङ्घ संस्थाहरूले पनि यो कुराहरू सोच्नु आवश्यक छ।
नेपालमा कबाडी संकलन गरेर कपाल फुलाएका विदेशीको पनि कमी छैन।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देउवा विरुद्ध साझा उम्मेद्वार चयन गर्न पौडेल पक्षको साक्षीबारीमा बैठक। युवा नेताहरूले दबाब दिएपछि रामचन्द्र र शशाङ्क पछि हट्ने संकेत। सिंह र कोइराला बीच सहमतिको प्रयास।
कंग्रेसमा महाधिवेशनको तयारी तीव्र। काठमाडौँ आउन थाले प्रतिनिधि। प्रविधिको प्रयोग नगरे मतदान र गणनामै एक महिना लाग्ने। सहमहामन्त्रीमा 2 दर्जन बढी दावेदार।
प्रधान न्यायाधीश राणामाथि महाअभियोग लगाउन नेपाल बार नेताको घर घरमा धाउँदै एमाले अध्यक्ष ओली विपक्षमा उभिएपछि कानूनविद निराश, संसदमा प्रस्ताव दर्ता नै नहुने।
ओमिक्रोन भेरिएन्टको जोखिम बढ्दै जाँदा बुस्टर डोजको माग बढ्दै। बहुसंख्यक नागरिकले पाएनन् पहिलो मात्राकै खोप। झन्डै 1.5 करोड बालबालिका उच्च जोखिममा।
बेरोजगार युवाहरू कामका लागि विदेशिँदै गर्दा भारतीय नागरिकले कमाउँछन् नेपालमै लाखौं। कबाडीको व्यापारमा विदेशीको चाँदी कटाई बाहिरिन्छ वर्षमै अर्बौं रकम।
रुसको सहयोगमा भारतले अत्याधुनिक हतियार AK-203 rifle उत्पादन गर्ने। 5100 करोड भारतीय रुपैयाँको रक्षा सम्झौता 6 घण्टा मात्रै दिल्लीमा बसे पुटिन।
र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले राखेप सदस्य सचिवलाई बुझायो 6 बुँदे ध्यानाकर्षण पत्र, अन्तर्राष्ट्रिय पदाधिकारीलाई पुरस्कार र सामाजिक सुरक्षाको माग।
समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ।
हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन।
नमस्कार।
नमस्कार।